जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। सबैले हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली पश्चात पुरुषोत्तम मास महात्म्यको कथा हामी श्रवण गर्नेछौँ। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः अधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। समादरणीय भक्त भागवतहरू, अधिकमास आरम्भ भएको, पुरुषोत्तम मास आरम्भ भएको आज दोस्रो दिवस, द्वितीय भाग लिएर उपस्थित भएको छु। धेरै महात्म्यहरू छन्, माघ मास महात्म्य, कार्तिक मास महात्म्य। हामी संसारका प्राणीहरूका लागि भनेर भगवानले उपहारमा, भगवानले प्रसादको रूपमा धेरै महात्म्यहरू पुराण अन्तर्गत हामीलाई प्रदान गर्नुभएको छ। यी सबै महात्म्य मध्ये पुरुषोत्तम मास महात्म्य चाहिँ अलि विशेष महत्त्व भएको छ। यसको महत्त्व नै अधिक भएर होला यसलाई अधिकमास महात्म्य पनि भन्छन्। अधिकमास हो यो। हामीलाई विभिन्न मास महात्म्यको, विभिन्न पुराणको, विभिन्न इतिहासको माध्यमबाट हामीहरूलाई भगवानले ठुलो अनुकम्पा गरिरहनु भएको छ। तिनै सत्सङ्गद्वारा, तिनै भगवानका उपदेशद्वारा पुरुषोत्तम मास महात्म्यमा पनि नारदजीले नरनारायण भगवानसँग बद्रीनारायणमा तपस्या गरेर बस्नु भएको छ नरनारायण भगवान हामीहरूका लागि भनेर उनै भगवानसँग पुरुषोत्तम मास महात्म्यको वर्णन गरेर, पुरुषोत्तम मास महात्म्यको अनुरोध गरेर यो महिना के हो, यो महिनाको बारेमा जान्दाखेरि संसारका प्राणीलाई के फाइदा हुन्छ हजुरले बताउनुहोस् भनेर नारदजीले भगवानसँग निवेदन गरिसकेपछि श्री भगवानले नै नारदजीलाई उपदेश गर्नुभएको दिव्य महात्म्य पुरुषोत्तम महात्म्य सुन्दै आइरहेका छौँ। चाहे जुनै महात्म्य सुनौ, हाम्रो विचार चोखो भएन भने, हाम्रो मन चोखो भएन भने, हाम्रो शरीर चोखो भएन भने, हामीले गर्ने व्यवहार चोखो भएन भने जति नै महात्म्य सुने पनि फाइदा छैन। तर भगवानले सुनाएका जति पनि महात्म्यहरू छन्, एकादशी महात्म्य होस्, पुरुषोत्तम मास महात्म्य होस्, जे जे महात्म्यहरू छन् यी सबै महात्म्यद्वारा हामीहरूको विचार पवित्र हुन्छ। मेरा गुरु एउटा कथा सुनाउनुहुन्थ्यो। एकजना बटुवा यात्रा गर्दै जाने क्रममा कतै जाँदै थिए, बटुवा बाटामा हिँड्दै थिए। हिँड्दा हिँड्दै थकाइ लाग्यो। थकाइ लागेर एउटा बुटामुनि विश्राम गरे। विश्राम गरेको शीतल हावा चलिरहेको थियो। बटुवा त्यो बुटामुनि सुते। एकछिन आराम गर्दै गरेको निद्रा लागेछ, झपक्क निद्रा लाग्यो। त्यही बुटाको छेउमा एउटा पुवाल रहेछ, जमिन मुनि पुवाल। त्यो पुवालबाट सर्पो निक्लियो, एउटा खतरनाक सर्पो निक्लियो। सुतिरहेका बटुवाको शरीरमा सर्पो चढ्यो। सर्पो चढेर शरीरभरि त्यो सर्पो हिँड्यो। अब चलबलाएको भए, डराएको भए सायद सर्पोले डस्थ्यो होला। सर्पोले डसेन, शरीरमा हिँड्यो अनि फेरि त्यो सर्पो निक्लिएर पुवालमा छिर्यो। त्यो सर्पो शरीरबाट निक्लिएर पुवालमा छिर्न लाग्दा ती सुतेका बटुवाले शरीरमा केही आएको जस्तो महसुस गरे। महसुस गरेर यसो आँखा खोलेर हेरेको त ठ्याक्कै संयोगवश त्यही बुटाको छेउबाट मुसो देखे। मुसो देखे, ये मुसो पो मेरो शरीरमा चढेको रहेछ भनेर सानो ढेल्ला उठाएर मुसालाई प्वाक्क हाने। मुसालाई प्वाक्क हाने, मुसो खुर्र भागेर उता गयो। शरीरमा चढेको सर्पो हो, तर आँखाले देख्या छैन सर्पो। आँखा खोलेर बाहिर हेर्दा मुसो देखियो। ती बटुवाले के अनुमान लगाए, मेरो शरीरमा मुसो चढेर दौडिएको थियो होला भन्ने लगाएर मुसोलाई लखाटे। अनि उनी फेरि विश्राम गरे। फेरि विश्राम गरेर पल्टिरहेका थिए। पल्टिरहेका बेलामा अब त्यो मुसोले के सोच्यो, मैले केही त गरेको छैन यो बटुवालाई, मैले केही त गरेको छैन यो बटुवालाई, त्यसै मलाई ढेल्लाले हान्यो बा भनेर अब सुतेका बेलामा चाहिँ यो मुसो गएर के गरिदियो, गोडामा टोक्यो। गोडामा टोक्यो। गोडामा टोक्ने बित्तिकै अनि हजुरको यो भाग्यो। अनि चिस्स गोडा टोकियो। गोडा टोकेर अनि यसो आँखा खोलेर हेर्दाखेरि मुसो देखिएन। आँखा खोलेर हेर्दा मुसो देखिएन, बल्कि त्यही पुवालबाट भर्खरै सर्पो निक्लिँदै गरेको सर्पो चाहिँ देखियो। जसै सर्पो निक्लिएको देखियो, बटुवाले त्यो सर्पोलाई देख्न साथ बिहोस भएर लडिहाले। बिहोसै भएर लडे। सर्पोले टोके झैँ मानेछन् ती बटुवाले। टोकेको मुसाले हो, सर्पोले होइन, तर सर्पो देखेको भएर मलाई सर्पाले नै टोकेको होला भन्ने सोचे, त्यही विचार बनाए। त्यही विचार बनाएको भएर बिहोस भएर डङडङ्गै लडे। धेरै वर्षसम्म, धेरै बेरसम्म लडिरहे। अझ धेरै नै सोचेको भए त सोचेकै भरमा त्यो विषको, सर्पाको विष शरीरमा लागेर मरि पनि सक्थे होलान्। पछि 2-4 घन्टापछि होस खुलेर उठे। उठिसक्दा पनि आफूलाई जिउँदै माने। जिउँदै मानेर घर फर्केर गए। घर फर्केर गइसकेपछि तिनले सोचे रे, मलाई सर्पाले टोकेको हो भने, मलाई सर्पाले टोकेको हो भने म किन मरिन होला भन्ने तिनले सोचे। चर्चा गरे वरिपरि राखेर। त्यहाँ एकजना साधु महात्मा नजिकै हुनुहुँदो रहेछ, गुरुजी नजिकै हुँदो रहेछ। उहाँलाई सबै वृत्तान्त सुन्नुभयो र भनिदिनु भयो अरे, हेर बाबु, त सुतिरहेका बेलामा शरीरमा एकचोटि मुसा पनि आएको तैँले कुरा गरिस्, तैँले सर्पोले डसेको भन्ने कुरा पनि गर्छस्। मलाई चाहिँ के लाग्छ भन्दा बाबु, त्यही पुवालमा त्यही रुखामुनि सर्पो पनि बसेको थियो, त्यही रुखामुनि मुसो पनि बसेको थियो। तेरो हेर्ने बेलाको अवस्था चाहिँ मुसाले टोकेर भागे होला, तैँले देख्दा चाहिँ सर्पो देखिस्, तँलाई सर्पाले टोकेको जस्तो लाग्या होला, तर अपितु टोकेको मुसाले हो, तँलाई सर्पाले टोकेको जस्तो लागेर तैँले त्यही विचार बनाएको भएर बिहोस भएर लडेको होस्। विचार जस्तो भयो त्यस्तै हुन्छ। त यो कथा किन सुनाउनुहुन्थ्यो गुरुजीले भन्दाखेरि, हामी संसारमा छौँ, हामी संसारमा छौँ, संसार रूपी सर्पले हामीलाई टोकेको छ, संसार रूपी सर्पले हामीलाई टोकेको छ अरे। आधा देह छ सर्पले निलिएको, त्यो भ्याकुतो तै पनि, झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हर घडी। आधा देह छ सर्पले निलिएको, त्यो संसार रूपी सर्पले टोकेको भएर हामी दुखी छौँ। तर यस्तै महात्म्यहरू सुन्ने, यस्तै कथाहरू सुन्ने, यस्तै सबै कुराहरूको सत्सङ्गहरू गर्ने गऱ्यौँ भने हाम्रो आँखाले दर्शन चाहिँ भगवानको गर्छ अरे। हेर्नु है, मुसाले टोकेको थियो, सर्पाको दर्शन गरेको भएर मुसाले टोकेको धेरै दुःखदायी होइन, बेहोसै हुन पर्ने होइन, तर आँखाले सर्प देखेको भएर सर्पाले टोकेको भान भयो। अपितु टोकेको मुसाले हो। तर हामी संसारमा चाहिँ के भएको छ, टोकेको सर्पाले नै हो हामीलाई। त्यही भएर सर्पोले, कालरूपी सर्पोले टोकेको भएर हामी संसारमा दिनरात दुखी छौँ। तर हाम्रा आँखाले भगवत दर्शन गर्यो भने सर्पैले टोके पनि, अघिल्लोचोटि शरीरमा सर्पै हिँडिरहँदा पनि मुसो देखेको भएर आफूलाई डर लागेन। पहिलोचोटि पुवालबाट निक्लिएर त्यो सुतेको बटुवाको शरीरमा त सर्पो हिँडेको थियो, तर आँखा खोल्दा मुसो देखेको भएर कति पनि भय भएन। पछिल्लो टोटी मुसाले टोकेको हो, सर्पो देखेको भएर बेहोसै भए। त्यसरी नै संसार पनि त्यस्तै छ अरे। कालरूपी सर्पाले टोकेको छ हामीलाई, संसारै देखिरह्यौँ भने हामीलाई झन पीडा हुन्छ। तर कालरूपी सर्पोले टोके पनि आँखाले चाहिँ भगवानको दर्शन गर्यो भने, आँखामा चाहिँ भगवान आउनुभयो भने सर्पैले टोकेको संसारमा रहेर पनि हामीलाई भय हुँदैन अरे, हामीलाई कष्ट हुँदैन अरे। त्यस कारणले गर्दाखेरि हामीलाई आँखामा के देख्ने बनाउने, आँखाले के देख्ने बनाउने, बसेको छ काँडाको झ्याङमा, तर आँखाले फुलै फुल देखेको छ भने त्यसले विचार बनाउँछ अरे, विचार फुलवाला बनाउँछ अरे। हामीलाई विचार चोखो बनाउनलाई हाम्रा आँखाअगाडि भगवानको दर्शन गराएर भगवानका लीलाहरू आँखा अगाडि भगवानका लीलाहरू घुमेको देखाउने बनाएर यिनै महात्म्यद्वारा, यिनै कथाहरूद्वारा भगवानका लीलाहरू हाम्रा आँखा अगाडि झलझली आँखामा भगवानका लीलाहरू घुमेको हामीले देख्यौँ भने हामी ठुलो कष्टमा, संसाररूपी ठुलो दलदलमा फसे पनि हामीलाई विचार भगवानको लीलामा गएको भएर, हाम्रो चिन्तन भगवानका लीलामा घुमिरहेको भएर दुःखको महसुस हुँदैन। ख्याल गर्नुहोला, बच्चालाई सुई लगाउने बेलामा डाक्टरहरूले हातमा कति राम्रो खेलाउन दिएर सुई लगाइदिन्छन्। त्यो आँखा अगाडि खेलाउना र आँखा अगाडि डाक्टरले जिस्काइरहेको देखेर यतापट्टिको पीडा बिर्सिन्छ त्यो बच्चाले। त्यसरी नै संसारको पीडा बिर्सिनको लागि, संसारको पीडालाई भुलाउनको लागि यी विभिन्न महात्म्यहरूको कथाद्वारा, यी विभिन्न पुराणहरूको कथाद्वारा, यी विभिन्न कथाका प्रसङ्गको माध्यमद्वारा हाम्रो विचार भगवानमा लगाउने काम गरिएको छ। भगवानमा विचार लागिरह्यो, भगवानका लीलामा चित्त लागिरह्यो भने जति नै ठुलो पीडा व्यथामा भए पनि हामीलाई त्यो पीडा व्यथाको महसुस हुने छैन भनेर हामी संसारका प्राणीहरूलाई भगवानले कहिले माघ मास माहात्म्य, कहिले कार्तिक मास माहात्म्य, कहिले के मास माहात्म्य दिएर हाम्रो विचार भगवानमै लगाइरहनु भएको छ। यो बेलामा जेठ महिना छ, बर्खाको बेला छ। अब जेठ महिनामा त्यसै संसारका प्राणीहरू यताउता अल्मलिएलान् भन्ने सोचेर भगवानले कति राम्रो दिव्य पुरुषोत्तम मास माहात्म्य हाम्रा हातमा हालिदिनु भएको छ। हामीले प्रत्येक दिन बिहान 6 बजे एक एक घन्टा पुरुषोत्तम मास माहात्म्य कथा सुन्दै आइरहेका छौँ। आज पनि हजुरहरूका लागि भनेर मैले पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्यायको माहात्म्य कथा लिएर उपस्थित भएको छु। लक्ष्मीनारायण भगवानको सान्निध्य छ। त्रिवेणी धामको पवित्र क्षेत्रमा लक्ष्मीनारायण भगवानको परम मङ्गल सान्निध्यमा भगवानलाई भोग लगाउँदै यो पुरुषोत्तम महिनाभरि धेरै भक्त भागवतहरूले आज हाम्रो तर्फबाट भगवानलाई मालपुवा भोग लगाइदिनुहोस्, खिर भोग लगाइदिनुहोस्, चना हलुवा भोग लगाइदिनुहोस्, दान दक्षिणा गर्नुहोस् भनेर प्रत्येक दिन आफ्नो नाम टिपाउनु भएको छ। आफ्नो नाम गोत्रहरू टिपाएर अर्चना गराउनु भएको छ। आज दोस्रो दिनको कथामा नाम टिपाउने दुईजना भक्तको नामलाई वर्णन गरेर उहाँहरूलाई सम्झिएर अनि म आजको माहात्म्य कथालाई अगाडि बढाउँदछु। मनु पाण्डे दिदी हुनुहुन्छ बुटोलबाट, मोतीपुरबाट। यही पुरुषोत्तम मास महात्म्यको समय पारेर यहाँ धर्मशाला निर्माण भइरहेको छ। लक्ष्मी वेङ्कटेश मन्दिरको सान्निध्यमा यात्रीहरू, तीर्थहरू, यो त्रिवेणी धाम हो। त्यो त्रिवेणी धाममा धेरै यात्रीहरू गण्डकी नुहाउन भनेर, तीर्थको बास बस्न भनेर भक्तहरू आउनुहुन्छ र उहाँहरूका लागि आवास निवासको अलि अप्ठ्यारो भएको हुँदा 64वटा कोठाको धर्मशाला निर्माण हुँदैछ। सोही धर्मशालामा पनि लागोस् भनेर रु 1 लाख रुपियाँ मनु पाण्डे दिदी जो मोतीपुर निवासी हुनुहुन्छ उहाँले यही पुरुषोत्तम मास महात्म्यमा भगवानलाई भोग पनि लगाइदिनुहोस् र यो निर्माण भएको धर्मशालामा यस्ता बेलामा त हो नि दान दिने स्वामीजी भनेर उहाँले रु 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो भगवतीजी हुनुहुन्छ, भगवती छेत्रीजी जो मोतीपुरबाटै हुनुहुन्छ, बुटोलबाटै हुनुहुन्छ। भगवती छेत्रीजीले पनि यही पुरुषोत्तम मासको अवसर पारेर भगवानलाई भोग पनि लगाइदिनुहोस् र धर्मशालामा पनि अर्पण गरिदिनुहोस् भनेर रु 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ दुवै भक्तहरूलाई पुरुषोत्तम भगवानले धेरै धेरै अनुकम्पा गर्नुहोला, पुरुषोत्तम भगवानको अनुकम्पा हजुरहरूमा रहिरहोस् भन्दै आजको भोग आराधना हजुरहरूको तर्फबाट भएको जानकारी गराउँदै पुरुषोत्तम मास महात्म्यको द्वितीय दिवसको दोस्रो अध्यायको कथा वर्णन गर्न जाँदैछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पहिला पुरुषोत्तम मास महात्म्य अन्तर्गतको मूल पाठलाई हजुरहरूलाई वर्णन गरेर सुनाउनेछु। मूल पाठ अनन्तरम माहात्म्य कथा हामीले श्रवण गर्नेछौँ। अथ द्वितीयो अध्यायः। श्रुत उवाच राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। अत्राहमागतो विप्रान् सत्योद्यमपरायणं द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषयोचु साधो वर्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपाय मुखात् तच्छ्रुत्वं तं वदस्व नः। साधो वर्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपाय मुखात् यत्श्रुतं तं वदस्व नः। सारात् सारतरां पुण्यां कथामात्मप्रसादिनीं पायस्व महाभाग सुदाधि कतरां परां। श्रुत उवाच विलोमजोऽपि धन्योऽस्मि यन्मो पृक्षत सत्तमाः यथा ज्ञानं प्रवक्ष्यामि यश्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नारायणालयं तापसैर्बहुभिः सिद्धै देवैरपि निषेवितम्। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धै देवैरपि निषेवितम्। बदर्यक्षामलैर्बिल्वै राम्रै राम्राक्तकैरपि कपित्थै जम्बुनीपाद्यै वृक्षै अन्यैर्विरर्जितम्। वृक्षै अन्यै विरर्जितम्। विष्णुपादोदकी पुण्या अलकानन्दास्ति तत्र च तत्र गत्वा नमद्देवं नारायण महामुनिं। परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारि षट्कमलं प्रस्फुरद् बहुलप्रभं। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। नारद उवाच देवदेव जगन्नाथ कृपाकूपार सत्पते सत्यव्रत त्रिसत्योऽस्ति सत्यात्मा सत्यसम्भव। सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत। तपस्तेऽखिलशिक्षार्थं मर्यादा स्थापनाय च। अथैकेन कृतात् पापात् कलौ मज्जन्ति मेदिनिः तथैवैककृतान् पुण्यान् तरतीयं न संशयः। पुण्यात् तरतीयं न संशयः। कृतादिषु यथा पूर्वम् एकरं कृतादिषु यथा पूर्वमेकरं तत्समस्तकं। तादृक् स्थितिं निराकृत्य कलौ कृतैव केवलं लिप्यते पुण्य पापाभ्याम् इति ते तपसि स्थितः। भगवन् प्राणिन शव विषयासक्तमानसः दारापत्यगृहासक्ता तेषां हितकरं च यत्। ममापि हितकृत् किञ्चिद् विचार्य वक्तुमर्हसि। तन्मुखां श्रोतुकामोऽहं ब्रह्मलोकादिहागत। उपकारप्रियो विष्णु रीतिवेद विनिश्चितं। तस्माल्लोकोपकाराय कथासारं वदाधुना। यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदं। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवान् ऋषि कथां कथितुमारेभे पुण्यां भुवनपावनीं। नारायण उवाच गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंसः। वृन्दावने विहरतो व्रजभर्तुरादे पुण्यां कथां भगवत शृणु नारदत्वं। पुण्यां कथां भगवत शृणु नारदत्वं। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि कः समर्थ। तं चापि नारद मुने भगवच्चरित्रं जानासि सार सरसं वचागमम्यं। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यमत्यद्भुतमादरेण। दारिद्र्यवैदव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमासु सेव्यं। पुरुषो नारद उवाच पुरुषोत्तम मास्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। सुत उवाच नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। पुरुषोत्तमेति मासस्य नमाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान् मासः श्री पुरुषोत्तम तस्य व्रतविधानेन प्रोत स्यात् पुरुषोत्तम। नारद उवाच सन्ति मध्वादयो मासा शेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञकः। पुरुषोत्तमस्तु को मास सत्यस्वामी कृपानिधि। पुरुषोत्तम कथं जात तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र तत्र सत्पतेः। जपजोपवासादि साधनं किं च भण्यतां। तुष्येत् कृतेन को देव किं फलं वा प्रयच्छति। एतद् अन्यञ्च यत्किञ्चित् तत्त्वं ब्रूहि तपोधनः। अनापृष्टमपि ब्रूहि साधवो दीनवत्सलः। नराये भुवि या जायन्ते परभाग्यानुवर्तिनः। दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। जडामूका दाम्भिकाश्च हीनविद्या कुचैलिनः। नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः। नष्टटासा भग्नसङ्कल्पा क्षीणत्वा कुरूपिण। रोगिण कुष्ठिनो व्यङ्गा नेत्रहीनाश्च केचन। इष्टमित्र कलत्राप्त पितृमातृवियोगिन। शोकदुःखादि शुष्काङ्गा स्वेष्टवस्तु विवर्जिताः। पुनर्नैवं विधास्ते स्युर्यत्कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैदव्यं बन्ध्यता दोषं हीनाङ्गत्व दुराधयः। रक्तपित्ताद्यपस्मार राजयक्ष्मादयश्च एतैर्दोषसमूहैश्च दुःखितान् वीक्ष्य मानवान्। दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मन् मनमनो मोदहेतुकं। सर्वज्ञ सर्वतत्त्वानां निधानं त्वमसि प्रभो। श्रुत उवाच इति विदितनयोदितं रसालं जनहितहेतुं निशम्य देवदेवः। अभिनव अभिनव घनरावरम्य वाचा वददभिपूज्य मुनिं सुधां सुशान्तम्। इति श्री बृहद नारदीय पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद नारायण संवादे प्रश्नविधि नामो द्वितीयो अध्यायः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको द्वितीय अध्यायको मूल पाठलाई हजुरहरूलाई श्रवण गराएँ। 40वटा श्लोकले युक्त भएको द्वितीय अध्यायको मूल पाठ थियो। द्वितीय अध्यायमा, प्रथम अध्यायमा हामीहरूले हिजो सुतजी नाम गरेका महात्मा घुम्दै घुम्दै नैमिषारण्यमा पुग्नु भएको छ। नैमिषारण्यमा जम्मा भएका सारा ऋषिहरूले सुतजीसँग हामीले जान्न पर्ने, हामीले सुन्न पर्ने कथा हामीलाई सुनाउनुहोस्। हे सुतजी, हामीले सुन्नै पर्ने, हामीले जान्नै पर्ने। महात्माहरू भेट भइसकेपछि हामीले हात जोडेर यही प्रश्न गर्नुपर्छ अरे, हामीले सुन्न पर्ने, हामीले जान्न पर्ने कुरा के हो त्यही भनिदिनुहोस् भनेर घरमा महात्माहरू आउनुभयो। घरमा महात्माहरू बस्नुभयो भने महात्माहरूसँग हामीले गर्ने प्रश्न नै यही हो। त सुतजीसँग सबै ऋषिहरूले सोधे, हजुरले हामीले जान्न पर्ने कुरा हजुरले बताइदिनु पर्यो भनिसकेपछि तब गएर सुतजीले हिजोको प्रसङ्गमा म घुम्दै घुम्दै गङ्गाजीको तटमा पुगेको थिएँ। गङ्गाजीको तटमा पुग्दा परीक्षित महाराजलाई सुखदेव स्वामीले कथा सुनाउनु भएको थियो। त्यो कथा मैले सर्लक्कै सुने अनि त्यो कथा सुनेर यहाँ आएको हो भनेर भन्नुभयो। अब सुतजीसँग शौनकादि ऋषिहरूले प्रश्न गरिसकेपछि सुतजी आज दोस्रो अध्यायमा वर्णन गर्दै हुनुहुन्छ। राजा पृष्ठम सुकेनोक्तम श्रीमद्भागवतम परम सुखप्रसादात् श्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम। मेरै अगाडि सुखदेव स्वामीले कथा भनिसकेपछि परीक्षितको मोक्ष भएको मैले देखेँ। भगवानको कथामा यतिसम्म शक्ति हुँदो रहेछ कि मैले मोक्ष भएकै देखेँ। मैले त्यो मोक्ष भएको देखेर त्यहाँबाट धन्य भइसकेपछि म यहाँ आएको छु। अत्राह मागतो विप्रान संयुद्य म परायणान द्रष्टुकाम कृतार्थोहम जातो दीक्षित दर्शनात्। भगवानको कथा सुन्न भनेर, भगवानको यज्ञ लाउन भनेर भगवानका नाममा दीक्षित भएर बसेका भक्तहरूको दर्शनको पनि ठुलो महत्त्व छ। हामी कसैका घरमा सप्ताह सुन्न भनेर जान्छौँ, कसैका घरमा पुराणको निम्तो आएको छ, कसैको घरमा कथाको निम्तो आएको छ, हामी कथाको निम्तो मान्न भनेर जान्छौँ। त्यो कथाको निम्तो मान्न जाँदा त्यो घरमा आह्वान गरेर पूजा गरिएको देवताको मात्रै दर्शन गर्न गएको होइन है। हातमा पोटली बाँधेर 7 दिनसम्म भैँमा बसेर मूल पाठ सुनेर, कथा सुनेर, व्रत नियममा बसेर जो तपस्या गरेका जो दीक्षित भक्तहरू छन्, जो सप्ताह सुन्न भनेर दीक्षा बाँधेर जुन बसेका छन् नि, ती भक्तको पनि दर्शन गर्न गएको अरे। भगवानको मात्रै दर्शन होइन, भक्त पनि दर्शन गर्न गएको भएर त्यसलाई अति महत्त्वपूर्ण मान्नुपर्छ। त्यहाँ सुतजी भन्दै हुनुहुन्छ, म यहाँ अत्राह मागतो विप्रान, हे ब्राह्मण देवता हो, हजुरहरूले ठुलो यज्ञको दीक्षा लिनुभएको छ अरे भन्ने जानेर त्यही दीक्षा लिएका भक्तहरूको दर्शन गर्न भनेर दीक्षित दर्शनात् कृतार्थोहम जातो, आज म धन्य भएँ, यज्ञ दीक्षा लिएका भक्तहरूको दर्शन गर्न पाएँ। त ऋषिहरूले भन्नुभयो रे, हे ऋषि, यज्ञ गर्न उद्यत ब्राह्मणहरूलाई मैले देखेँ, दीक्षा लिए ब्राह्मणका दर्शन गरेर म कृतार्थ भएँ। ऋषिहरूले भन्नुभयो, हे साधु, अरू कुरा छोडिदिनुहोस्, हजुरले हामीलाई दर्शन गरेर धन्य भएँ भन्ने कुरा त छोडिदिइहाल्नुहोस्, हामीले चाहिँ हजुरलाई दर्शन गरेर धन्य हुने हो, हजुरले हामीलाई दर्शन गरेर के धन्य हुने हो, अरू कुरा छोडिदिनुहोस्। साधो वार्तान्तरम त्यक्त्वा। ल हेर्नुहोस्, हामी संसारको कति फाल्तु कुरा गर्छौँ, कति फाल्तु कुरा गर्छौँ, त्यसलाई त हामीले फाल्तु मान्दैनौँ। यहाँ सुतजीले हजुरहरूको दर्शन गरेर म धन्य भएँ भन्दा त व्यर्थ कुरा छोडिदिनुहोस्, त्यस्तो कुरालाई त व्यर्थ मानेका छन्, यी सबै व्यर्थ कुरा छोडिदिनुहोस् है स्वामीजी, अरू हामीलाई चाहिएका कुरा बताउनुहोस् हजुरले, यी व्यर्थको कुरा छोडिदिनुहोस् है, यो व्यर्थको कुरा हामीलाई सुन्नु छैन भन्नुहुन्छ अरे। हे अरू सबै कुरा त्यागेर भगवान कृष्ण द्वैपायनको प्रसादले, हजुर त व्यासजीका शिष्य हुनुहुन्छ, व्यासजीको कृपा प्रसादले उहाँको मुखबाट हजुरले जे जे सुन्नुभएको छ त्यो हजुरसँगै नराखेर हामीलाई पनि त्यो कुरा सुनाउनुहोस्। गुरुजीको मुखबाट पाएको जो वचनामृत छ, आफ्ना गुरुदेवका मुखबाट पाउनुभएको जो वचनामृत छ त्यो वचनामृत हामीलाई सुनाउनुहोस्, त्यसलाई हामीलाई बाँड्नुहोस्, हामीलाई सुनाउनुहोस्। त गएर सुतजी भन्नुहुन्छ, म विलोम जातिमा जन्मिएकोलाई पनि हजुरहरूले यत्रो मर्यादा गर्नुभयो, मेरो जाति त राम्रो होइन, म राम्रो जातिमा जन्मिएको होइन, मेरो जातिलाई राम्रो मान्न मिल्दैन, र पनि हजुरहरूले यत्रो सम्मान गर्नुभएको छ, र पनि मलाई हजुरहरूले सोध्नु भएको छ। अब हजुरहरूले ध्यान दिएर सुन्नुहोस्, म हजुरलाई एउटा राम्रो कथा सुनाउँछु। एउटा राम्रो हजुरहरूले सुनिहाल्नुभयो, हामीलाई काम लाग्ने कुरो सुनाउनुहोस् भनेर हजुरहरूले भन्नुभयो, हजुरहरूले सोध्नु पनि भयो, यत्रो ठुलो यज्ञको आयोजना पनि गर्नुभएको छ। यही मौका पारेर एउटा सुन्न पर्ने कथा म हजुरहरूलाई सुनाउँछु, जुन कथा कुनै बेला नारदजीले बद्रीनारायणमा गएर भगवान नरनारायणसँग सोध्नु भएको थियो। नरनारायणले जुन कथाको वर्णन नारदजीलाई गरेर सुनाउनु भएको छ, त्यही कथा म हजुरहरूलाई सुनाउँछु। एकदा नारदो गच्छन् नरनारायणालयम तापसैर्बहुभिः सिद्धै देवैरपि निसेवितम। एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै बद्रिकाश्रम पुग्नु भएको छ, बद्रीनारायण भगवानको सान्निध्यमा पुग्नु भएको छ। अब हेर्नुहोस् है, पहिलो अध्यायमा भूमिका बाँधेर सुतजीसँग भेट भएको कथा हामीले सुन्यौँ। दोस्रो अध्यायमा ऋषिहरूले अरू सबै कुरा छोड्नु, हामीलाई भन्न पर्ने एउटा राम्रो कथा सुनाउनुहोस् भनिसकेपछि दोस्रो अध्यायमा पुरुषोत्तम मास महात्म्यको अब प्रसङ्ग खोलिन्छ। नारदजी घुम्दै घुम्दै एक दिन बद्रिका आश्रममा पुग्नुभयो। बद्रिका आश्रम पुगेर नारदजीले भगवान नारायणसँग प्रश्न गर्नुभयो भनेर कोट्याइसकेपछि के प्रश्न गर्नुहुन्छ त?
यही पुरुषोत्तम मास महात्म्यको प्रसङ्ग गराउनुहुन्छ। बदरियाक्षामलैर्बिल्वै राम्रै राम्रा तकैरपि। बद्रीनारायण भगवानको सान्निध्य जानुभयो नारदजी। त्यो बद्रीनारायण भगवानको सान्निध्य कस्तो छ त भन्दा राम्रा राम्रा जामुनाका बुटा, कटहरका बुटा, कदम्बादिका बुटा, अनेक वृक्षले सुशोभित भएको भगवान श्री विष्णुको चरणबाट निक्लिएको पवित्र गङ्गा छिन्। भगवान विष्णुकै चरणबाट उत्पन्न भएकी पवित्र गङ्गा, अलकनन्दा नाम गरेकी पवित्र गङ्गा निस्किएकी छन्, जहाँ रहन्छन्। भगवान श्रीमन नारायणको जुन स्थान छ, नारद मुनि त्यहाँ पुग्नुभयो। भगवान नारायणलाई प्रणाम गर्नुभयो। भगवान नारायणलाई प्रणाम गरेर परब्रह्मको चिन्तामा तपस्यामा लाग्नुभएको, सबै कुरालाई जित्नुभएको भगवान नारायणलाई नारदजीले नमस्कार गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो र गएर नरनारायण भगवानलाई स्तुति गर्नुभयो। देव देव जगन्नाथ कृपा कुपार सत्पते, देव देव जगन्नाथ की कृपा कुपार सत्पते, सत्यव्रत त्रिसत्योस्ति सत्यात्मा सत्यसम्भव, सत्यात्मा सत्यसम्भव। सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत, तपस्तेखिल शिक्षार्थं मर्यादा स्थापनाय च। हे जगन्नाथ, संसारकै देवदेव हुनुभएको हे जगन्नाथ, कृपा कुपार सत्पते, कृपाको लागि अत्यन्त कृपा निधान हुनुभएको, सत्पथामा हामीलाई हिँडाउनेवाला हे सत्पथे, हे सत्य सम्भव, संसारका हजुरलाई तपस्या गर्न जरुरी छ र हजुरलाई तपस्या गर्न केही खाँचो थिएन र पनि संसारलाई शिक्षा दिनको लागि, मर्यादा स्थापनाको लागि हजुरले तपस्या गरेर बस्नुभएको छ। हे तपस्वी, हे मेरो भगवान, हे तपस्वी नारायण, म हजुरसँग हात जोडेर प्रार्थना गर्दैछु, बिन्ती गर्दैछु। हजुर त पुण्यको स्वरूप हुनुहुन्छ। हे नारायण, मलाई कलियुगमा, अरू अरू युगमा कस्तो थियो, एउटाले पाप गर्यो, अरू अरू युगमा घरमा 5 जना छन्, एउटाले पाप गर्यो भने सबैलाई पाप लाग्थ्यो। कलियुग बाहेक अन्य युगहरूमा अरूले गरेको, एउटाले गरेको पाप गर्यो भने अरूलाई पाप लाग्दथ्यो। तर कलियुगमा जसले पाप गरेको उसैलाई पाप लाग्छ। जस्तै मैले पाप गरेँ भने घरका सबैलाई पाप चाहिँ अलिक कम लाग्छ। अब पत्नीले पाप गरिन् भने पतिलाई पनि लाग्छ लाग्न त, छोरोले पाप गर्यो भने बाउलाई लाग्छ लाग्न त। 16 वर्षभन्दा मुनिको छोरो छ, उसले पाप गर्यो भने चाहिँ बाउलाई लाग्छ भन्छन्। 16 वर्षभन्दा माथिको छोरोले पाप गर्यो भने चाहिँ छोरालाई लाग्छ, बाउलाई लाग्दैन भन्छन्। त अरू अरू युगमा छोराले पाप गर्यो भने बाउलाई लाग्ने, शिष्यले पाप गर्यो भने गुरुलाई लाग्ने, तर कलियुगमा जसले पाप गरेको छ त्यसैलाई लाग्छ। त्यो यहाँ बताउनुहुन्छ, अथैकेन कृतात् पातात् पापात कलौ मज्जन्ति मेदिनी। त्यही भएर पहिला पहिला सबैलाई धर्म कर्म भनेर सिकाइन्थ्यो। त्यो संसारमा अहिले त्यो नारदजी भन्नुहुन्छ, हे प्रभु, यो कलियुगमा सबै व्यक्तिहरू पापी भएका छन्, कोही पनि पाप बिना रहन सक्दैन, सबैमा काम, क्रोध, लोभ, मोह, मदमात्सर्य सबै भरिएर आएको छ। संसारका प्राणी सबै पापी भएका छन्, पापले लिप्त भएका छन्, सबै पापको स्थितिमा बसेका छन्। हे भगवान, यी कलियुगका प्राणीको विपत्तिहरूलाई, यी कलियुगका प्राणीहरूको दुःखहरूलाई कसरी नाश गर्ने होला? स्त्री पुत्रमा लागेकी छन्, नारीहरू छोरछोरी र घरमै लागिरहेका छन्, अन्त कतै उनीहरूको चित्त छैन। घर छोराछोरी मात्रै भनेर चित्त लगाएर बस्यो भने तिनीहरूको कल्याण होला त प्रभु? तिनीहरूको कल्याण कसरी हुन्छ? सबै विषयमा आसक्त छन्, सबै विषयमा आसक्त छन्। कोही धनमा आसक्त छन्, कोही घरमा आसक्त छन्, कोही छोरामा आसक्त छन्। यस्तो विचार गरेर हजुरले संसारका प्राणीहरूको लागि भन्न योग्य जो विषय छ त्यो मलाई बताइदिन पर्यो। हजुरको मुखारबिन्दबाट केही न केही ज्ञानका कुरा सुन्न पाइएला, संसारका प्राणीहरूको लागि कल्याणमय केही न केही विषय सुन्न पाइएला भनेर म ब्रह्मलोकदेखि यहाँ आएको हो। नारदजी भन्दै हुनुहुन्छ, म ब्रह्मलोकदेखि हजुरको शरणमा आएको छु। तस्मात् लोकोपकाराय कथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदम। हजुरको मुखबाट केही न केही दिव्य कथा चाहिँ सुन्न चाहन्छु, जुन कथाद्वारा संसारका प्राणीको कल्याण हुन्छ। हे ब्रह्मन, प्रसङ्ग हजुरहरूले कथाको प्रसङ्ग बुझिरहनु भएको छ नि। सुतजीलाई शौनकादिले हामीलाई एउटा काम लाग्ने कथा सुनाउनुहोस् के भनेर भनिसकेपछि नारदजी एक दिन घुम्दै घुम्दै बद्रीनारायण पुग्नु भएको छ। बद्रीनारायणमा पुगेर नारायण भगवानलाई भेट्नु भएको छ। संसारमा सबै प्राणीहरू पापी देख्नुभयो अरे। पाप गरेर पापी देखेको होइन कि विषयमा आसक्त भएको भएर, घरपुत्र आदिमै दत्तचित्त भएको भएर पाप स्वतः भइरहेको छ। गर्न नचाहँदा नचाहँदै पनि संसारका प्राणीहरूले पाप गरिरहेका छन्। किन? चित्त नै संसारमा अल्मलिएको भएर। ती संसारका प्राणीहरूको दुःख देखेर म दुःखी छु, मेरो दुःखलाई पनि निवारण गर्नको लागि, संसारका प्राणीहरूको दुःखलाई पनि निवारण गर्नको लागि हे हरि, हे नरनारायण भगवान, हजुरले कृपा गरेर, किन हजुरले कृपा गर्न पर्यो त भन्दाखेरि उपकार प्रियो विष्णु इति वेद विनिश्चितम। भगवान विष्णु उपकार प्रिय हुनुहुन्छ अरे। चारजना थिए, चारजना भक्त थिए, भगवानको शरणमा पुगे। चारजना मध्ये भगवानले चारैजनालाई अँगालो हाल्नु भएन अरे, एउटालाई अँगालो हाल्नु भयो, तिनजनालाई हाल्नु भएन अरे। ती चारजना कस्ता थिए? एकजना भक्त चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर राम्रोसँग जप तप गर्ने, एकदमै चोखो नितो गर्ने, भगवानको शालिग्राम भगवानको सेवा गर्ने, राम्रो भगवानको सेवा गरेर दिन बिताउनेवाला थिए। तिनलाई पनि भगवानले अँगालो हाल्नु भएन। अर्का दिन दुखीलाई देख्यो कि केही न केही दिइहाल्ने, दान गरिहाल्ने, दिन दुखीको सेवामा तत्पर रहिरहने, आफू भोकै बसेर भए पनि अरूलाई खान दिने, यस्ता स्वभावका हुनुहुन्थ्यो एकजना। उहाँलाई पनि भगवानले अँगालो हाल्नु भएन। अर्का एकजना कस्तो हुनुहुन्थ्यो, खालि भगवानको कीर्तन गरिरहने, भगवानको भजन गरिरहने, कीर्तन गरिरहने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे गरिरहने, उहाँलाई पनि भगवानले अँगालो हाल्नु भएन। अर्का एकजना कस्ता थिए, उपकार गर्नेवाला भक्त थिए, उपकार गरिरहने, उपकार गर्ने, ए गाउँ ठाउँ ठाउँमा जाने, राम्रा आँपका बुटा लगाइदिने, ठाउँ ठाउँमा जाने, राम्रो पानीको चाहिँ मुहानहरू बनाइदिने, भजन छैन, कीर्तन छैन, भगवानको सेवा छैन, तर संसारका प्राणीहरूलाई राम्रो हुन्छ भन्ने जानेर, संसारका प्राणीहरूलाई कल्याण हुन्छ भन्ने जानेर केही न केही उपकारका काम गरिहाल्ने, उनलाई चाहिँ झ्याप्प अँगालो हाल्नु अरे भगवान्ले। किन अँगालो हाल्नु भने त भन्दा भगवानको नामै कस्तो छ अरे, उपकार प्रियो विष्णु, उपकार प्रियो विष्णु इति वेद विनश्चित। भगवान विष्णुलाई को प्रिय छ भनेर भने उपकारी प्रिय छ अरे। त्यही भएर त मनुष्यको जीवन के का लागि पाएको हो? परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दुहन्ति गावः, परोपकाराय वहन्ति नद्य, परोपकाराय इदं शरीरम। यो शरीर नै परोपकारको लागि पाएको अरे। हामीले सुन्छौँ नि, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। सबभन्दा ठुलो पुण्य नै परोपकार हो। तो नारदजीले के भन्नुभयो, प्रभु हजुरलाई परोपकार प्रिय छ, हजुर पनि परोपकारी हुनुहुन्छ, संसारको प्राणीको परोपकार हुन्छ भनेर नै हजुरले केही न केही आशीर्वाद दिन पर्यो। त्यसै भगवानको मुखबाट यति अमूल्य पुरुषोत्तम मास महात्म्यको दिव्य उपदेश पाइन्छ होला त, यति बिन्ती नगरिकन। यति बिन्ती नारदजीले गर्नुभएको भएर भगवान पनि प्रसन्न भएको भएर हामी संसारका सबै प्राणीहरूको लागि यति दिव्य माहात्म्य पुरुषोत्तम मास महात्म्यलाई सामान्य सम्झिनुहुन्न हजुर, अति दिव्य मास माहात्म्य हाम्रा हातमा परेको छ। त नारदजीले यसरी बिन्ती गरिसकेपछि तब भगवान बद्रीनारायणमा हुनुभएको नरनारायण भगवान भन्नुहुन्छ, गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तु राधे पुण्यां कथां भगवत शृणु नारदत्वं, पुण्यां कथां भगवत शृणु नारदत्वं। हे नारद, तिमीले ध्यान दिएर सुन, म तिमीलाई कथा सुनाउँछु। गोपीहरूको मुख कमलको, गोपीहरूको मुखलाई के भन्नुहुन्छ? गोपीहरूको मुख कमल हो अरे। भगवानका भक्तको मुख पनि कमल जस्तो, मुखारविन्द। भगवानका पानीमा उम्रने कमलको सहारा के हो? सूर्य हो। पानीमा उम्रिने कमल सूर्य उदाएपछि फक्क फुल्छ। भगवानका भक्तको मुखरूपी कमल के उदाएपछि फक्क फुक्छ? भगवान कृष्णको दर्शन उदाएपछि फक्क फुल्छ अरे। गोपीहरूको मुखकमलको भ्रमर हुनुभएका, अनि त्यो मुखकमल रूपी मुख कमलमा भमर भुनभुन भुनभुन गरेन भने, कमलमा गएर भमराले रस चुसेन भने त्यो कमल पनि दुखी हुन्छ अरे। गोपीहरूको मुखकमल रूपी मुखकमलको भमरो हुनुभएका, जो रासको ईश्वर हुनुभएका, रसिकहरूको सार हुनुभएका आदि पुरुष भगवान, उनै भगवान श्रीकृष्णको कथा म भन्दछु, नारद सुन भन्नुहुन्छ अरे। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तु राधे पुण्याम कथां भगवत। म उनै रासेश्वर वृन्दावन बिहारीलाल श्रीकृष्णको दिव्य अचम्म लाग्दो आश्चर्य लाग्दो लीला कथा म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। जो कथालाई निमेष मात्र, जुन भगवानलाई एक निमेष मात्रै लाग्छ यो सारा जगत बनाउनको लागि। कति मिठो स्तुति गर्दै हुनुहुन्छ भगवानको यहाँ। चक्षुर्निमेष पततो जगतां विधाता तत्कर्म वत्स कथितुम भुवि कः समर्थः तं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं बचा गमम्यम। जुन भगवानलाई एक मिनट पनि लाग्दैन यो सारा संसार बनाउनको लागि, त्यो भगवानलाई एक मिनट पनि लाग्दैन यो सारा जगत बनाउनको लागि। निमेष चक्षुर्निमेष पततो जगताम विधाता, यसो आँखा झिम्क्याउँदा सारा जगत बनाइदिनुहुन्छ त्यो भगवानले। त्यो भगवान त्यतिसम्मको विधाता हुनुहुन्छ। त्यो भगवानले गरेको कर्मलाई हामीले भन्न सकौँला, त्यो भगवानले गरेको लीलालाई हामीले गाउन सकौँला, त्यो भगवानले गरेको जति पनि वैभव छ वाचा अगम्य मरे, बाणीले भन्न सक्दैन नारद, बाणीद्वारा भन्न सकिँदैन नारद। र पनि त्यो भगवान पुरुषोत्तमले, र पनि त्यो भगवान पुरुषोत्तमको दिव्य अनुकम्पाद्वारा प्राप्त भएको पुरुषोत्तम माहात्म्य कथा म तिमीलाई सुनाउँछु। यो पुरुषोत्तम मास माहात्म्य कथा कस्तो छ? दरिद्रतालाई नाश गर्नेवाला छ, वैधव्यलाई नाश गर्नेवाला छ, है, सत्पुत्रलाई दिनेवाला छ। यहाँसम्म कि यो पुरुषोत्तम मास माहात्म्य मोक्ष पनि दिनेवाला छ। हे नारदजी सुन, म तिमीलाई उनै भगवान पुरुषोत्तमको कृपाद्वारा, उनै भगवान पुरुषोत्तमले गरेको लीलाद्वारा बनिएको एउटा दिव्य माहात्म्य कथा म तिमीलाई सुनाउँछु, पुरुषोत्तम मास माहात्म्य कथा। तब पुरुषोत्तम मास भन्ने सुनिसकेपछि नारदजीलाई अचम्म लाग्यो, आश्चर्य लाग्यो। होइन, माघ मास त सुनेको, कार्तिक मास त सुनेको, यो पुरुषोत्तम मास चाहिँ कहाँबाट आयो? छुट्टै महिना, छुट्टै खालको महिना कहाँबाट आयो भनेर चाहिँ त्यो यहाँ वर्णन गर्दै हुनुहुन्छ। नारदजीले सोध्नुहुन्छ, यो पुरुषोत्तम नाम भनेको, पुरुषोत्तम महिना भनेको के हो भगवान भनेर सोध्नुभयो अरे। यो पुरुषोत्तम महिना भनेको के हो? पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवाभाति विस्तरेण वदस्व मे। अत्यद्भुतम, मलाई लाग्छ अचम्मकै छ यो, आजसम्म नसुनेको हजुरले महिनाको कुरा गर्नुभयो, पुरुषोत्तम महिना भन्नुहुन्छ। यो कुन महिना हो, कस्तो महिना हो, यो कहाँबाट आयो यो महिना, यो महिनाको देवता को हुन्, यो महिनाको महत्त्व के हो, हे भगवान जान्न मन लाग्यो मलाई त। हजुरले आश्चर्य लाग्दो कुरा गर्नुभयो, अब यसको प्रसङ्ग पनि आश्चर्य तरिकाले मलाई भन्नुहोस् है भनेर नारदजीले भनिसकेपछि तब सुतजी भन्नुहुन्छ, नारदजीको यो वचनलाई सुनिसकेपछि पुरुषोत्तम भगवानको चिन्तन गरेर नरनारायण भगवानले भन्न थाल्नुभयो। तब नरनारायण के भन्नुहुन्छ, हे पुरुषोत्तम मास जो नाम छ, के कारणले यो पुरुषोत्तम मास भयो, यसको स्वामी को हो म तिमीलाई भन्छु। यो पुरुषोत्तम मास, पुरुषोत्तम महिनाको स्वामी दयासागर श्री भगवान पुरुषोत्तम नै हुनुहुन्छ है।
पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। त्यसका स्वामी भगवान पुरुषोत्तम नै हुनुहुन्छ। पुरुषोत्तम कस्ता पुरुषोत्तम हुनुहुन्छ? दया कृपा सिन्धु दयानिधि हुनुहुन्छ। ऋषिभिः प्रोच्यते तस्मान् मास पुरुषोत्तम तस्य व्रत विधानेन पोतः स्यात् पुरुषोत्तमः। यो महिनाको व्रत गर्नाले, यो महिनामा दान गर्नाले, यो महिनामा केही सत्कार्य गर्नाले, यो महिनामा कुनै सत्सङ्ग गर्नाले स्वयं पुरुषोत्तम भगवान नै प्रसन्न हुने भएको भएर यो महिनाको नाम हे नारद पुरुषोत्तम महिना हो। नारदजीले भन्नुहुन्छ चैत महिनाको आफ्नै देवता छन्, वैशाख महिनाको आफ्नै देवता छन्, सबैको आफ्नो देवता भन्ने सुनेको छु मैले। 12वटा महिना गनेर आउँदाखेरि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख 12वटा महिना त्यहीँ सकिन्छ। यो पुरुषोत्तम महिना चाहिँ कहाँबाट आयो, कहाँ राख्ने हो यो पुरुषोत्तम महिनालाई, पुरुषोत्तम महिनाको स्वामी को हो, मलाई यो पुरुषोत्तम महिनाको सम्पूर्ण स्वरूपलाई बताउनुहोस् भनिसकेपछि स्वरूपम तस्य मासस्य सविधानं वद प्रभो किम कर्तव्यम कथम स्नानम किम दानम। यो पुरुषोत्तम महिनामा कसरी स्नान गर्नुपर्छ, पुरुषोत्तम महिनाको स्नान छुट्टै खालको छ कि, यो पुरुषोत्तम महिनाको दान छुट्टै खालको छ कि, यो पुरुषोत्तम महिनाको महत्त्व के हो मलाई वर्णन गरेर सुनाउनु पर्यो। किम फलम प्रयच्छति, यो पुरुषोत्तम महिनाले के फल प्रदान गर्दछ। एतत् अन्यच्च यत् किञ्चित् तत्त्वं ब्रूहि तपोधना अनापृष्टमपि ब्रूह्यु साधवो दीनवत्सलः। हे दीनवत्सल, हे साधुहरूका माथि कृपा गर्नेवाला हे भगवान, मैले जानेको छैन कि मैले केही सोध्न नजानेका कुरा पनि त हुन सक्छन् नि, ती मैले सोध्न नजानेका कुरा छन् भने पनि त्यो पनि हजुरले मलाई बताइदिन पर्यो। अनापृष्टमपि ब्रूयु साधवो दीनवत्सलः नराये भुवि जायन्ते परभाग्यानुवर्तिन दारिद्र्य पीडिता नित्यम रोगिण पुत्रकाङ्क्षिण। मैले संसारमा धेरै दुखी मान्छेहरूलाई देखेको छु भगवान, मलाई मेरो कारणले त्यति दुखी बनाउँदैन, मलाई संसारका प्राणीहरूको दुःख देखेर म रहनै सक्दिनँ, सहनै सक्दिनँ। ती संसारका प्राणीहरूका लागि भए पनि हे भगवान हजुरले कृपा गर्नु पर्यो। नारदजी हेर्नुहोस् त कस्तो हुनुहुन्छ। नारदजी पर दुःखमा, ल हेर्नु, भगवानको भक्तको लक्षणै यही हो, अर्काको दुःखमा दुखी हुने नै भगवानको भक्तको लक्षण हो। संसारका प्राणीहरू दुखी भएको देखेर अत्यन्त दुखी हुनुहुन्छ नारदजी। दुखी भएको नारदजी भगवानसँग हात जोडेर प्रार्थना गर्दै हुनुहुन्छ, हे प्रभु कृपा गरेर ती संसारका प्राणीहरूको दुःख निवारण हुनको लागि भए पनि हजुरले यसको महिमा चाहिँ बताउनु पर्यो। संसारका प्राणी कसरी दुखी छन् त भन्दा त्यो नारदजी यहाँ बताउनुहुन्छ, के भन्नुहुन्छ, संसारका प्राणीहरू कस्ता छन्, यो पृथ्वीमा जो जो मनुष्यहरू बसेका छन् अर्काको भाग्यको अनुवर्ती छन् अरे, आफ्नो भाग्यको अनुवर्ती छैन। एउटो व्यक्तिको भाग्यको भरमा धेरैजना बाँचेका छन् अनि अर्काको भाग्यमा जे पर्यो त्यसैको अनुवर्तन। यसले त दुई तलाको घर बनायो, अब मैले पनि बनाउनु पर्छ भनेर त्यसैको पछाडि दौडिएको छ। उसको भाग्यमा छैन कि के थाहा, उसको भाग्यमा झोपडीमै बस्न पो छ कि, जे छ त्यसैमा सन्तोष गरेर बस्नु नि, बस्दैन। अर्काको भाग्यलाई देखेर सहन नसकेर उसैको पछाडि दौडिएको भएर संसारको प्राणी सबभन्दा धेरै दुखी छ। उसको भाग्यमा त दुई तला घर रहेछ, मेरा भाग्यमा पनि त होला नि, भए बन्ला नि भन्दैन अरे। त्यसका भाग्यमा हुने हो भने मेरा भाग्यमा नभएर हुन्छ भनेर अर्काको भाग्यको अनुवर्तन गरेर नै संसारको प्राणी दुखी छ। नारदजी भन्नुहुन्छ दारिद्र्य पीडिता नित्यम, दरिद्रले पीडित भएको छ, रोगी छ, एउटा राम्रो छोरो भए हुन्थ्यो नि, एउटा राम्रो छोरो भए हुन्थ्यो नि, मेरा राम्रा सन्तान भए नि हुन्थ्यो नि। भएको सन्तानलाई राम्रो बनाउनुतिर चाहिँ ध्यान छैन, राम्रो भए हुन्थ्यो, राम्रै बनेर आयो हुन्थ्यो, मैले केही गर्न नपरे हुन्थ्यो भनेर यसरी पुत्रकाङ्क्षिण जडा, जड छ, एकदम मूर्ख छन्। मुकाहा, जहाँ बोल्न पर्ने हो त्यहाँ बोल्दैनन्, जड छन्, कति त लाटा छन् हैन। अनि दम्भिकाहा, धर्म शर्म गर्दैनन्। धर्म शर्म गरे भए त अलिअलि पुण्य मिल्थ्यो, अलिअलि फल मिल्थ्यो।
धर्म कर्म गरेको भए त सुख पनि मिल्थ्यो, धर्म गरे जस्तो दम्भ मात्रै गर्छन्। अब धर्म त्यसै त दुखी छन्, धर्मको नाममा दम्भ गर्दा झन् डबल दुःख पाउने भए यिनले बुझेकै छैनन्, तिनलाई देखेर झन् दुःख लाग्छ भन्नुहुन्छ नारदजी। हेर, तिमी दुखी छौ, धर्म गर्यौ भने तिम्रो दुःख नष्ट हुने हो। धर्म गरे जस्तो दम्भ गर्यौ भने त तिम्रो दुःख झन् नष्ट नभएर झन् डबल हुने हो। संसारमा मान्छेहरूले दुःख नाश गर्न भनेर धर्म गरेका हुन् नि त। दुःख नाश होला भनेर देवीको पूजा गरेका हुन्, दुःख नाश होला भनेर मन्दिरहरूमा गएर भाकल गरेका हुन्। हे मनोकामना माता, मेरो मनको कामना पुरा गरिदेऊ, मेरो दुःख नष्ट हुन्छ भनेर मनोकामना माताको पूजा गरेका हुन्। अब दुःख नाश हुन्छ भने मनोकामना माताको पूजा गरे, पूजा गर्न जाँदा कुखुरा बोका बोकेर गएर काटेर आए, झन् डबल दुःख हुने भयो। दम्ब गरिरहेका छन्, धर्म गरेको नाममा झन् दम्ब गरिरहेका छन्। तिनलाई देखेर झन् दुखी छु भन्नुहुन्छ नारदजी। तिनलाई देखेर झन् दुःख लाग्छ। हे नारायण, हे कृपा सिन्धु, दम्भिका सहिन हीन विद्या, जो विद्या पढ्न पर्ने त्यो विद्या पढेका छैनन्, आफूलाई विद्वान चाहिँ मानेका छन्, पढे लेखेको मानेका छन्, तर हीन विद्या पढेको भएर झन् दुखी भएका छन्। कुचैलिनः, नराम्रो लगाउन जानेका छन्। नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः, दासवृत्ति गर्नेवाला हैन, आशाले गर्दा उनीहरूलाई अत्यन्त दिनदिनै मारिरहेको छ। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, आशा नै सबभन्दा ठुलो दुःख हो, त्यही आशाले गर्दा तिनीहरू दुःख भइरहेका छन्। नष्टटासाः हैन, भग्न सङ्कल्पा क्षीणतत्त्वा कुरूपिण रोगिण कुष्ठिनो व्यङ्गा नेत्रहीना केचन। सङ्कल्प भग्न छ, तत्त्वलाई जानेका छैनन्, कुरूपी छन्, रोगी छन्, हैन, राम्रो शरीर पनि छैन, अन्धा छन्, इष्ट वियोग भएका छन्, मित्र वियोग भएका छन्, स्त्री वियोग भएका छन्, मातापिता वियोग भएका छन्, अनेक प्रकारका दुःखले दुखी भएका संसारका प्राणीहरूलाई देखेर हे भगवान मलाई साह्रै दुःख लाग्दछ। जुन अनुष्ठानद्वारा, जुन कथा सुन्नाले, जुन अनुष्ठान गर्नाले, जुन तीर्थ गर्नाले, जुन व्रत गर्नाले संसारका प्राणीहरूको यो सबै दुःख नष्ट भएर जान्छ, त्यो सबै दुःख नष्ट हुनेवाला मलाई दिव्य कथा हजुरले सुनाउनुहोस्। म यिनी संसारका प्राणीहरूको दुःखलाई दुःख देखेर दुखी भइरहेको छु, म माथि पनि दया गरेर। एतैर्दोष समूहैश्च दुखितान वीक्ष्य मानवान, दुःखको समूहले आकृष्ट गरेका संसारका प्राणीहरूको दुःखलाई देखेर म अति दुःखी भएको छु। ती संसारका प्राणीहरूमाथि पनि कृपा गरेर, म माथि पनि कृपा गरेर हे भगवान हजुरले के गर्नुपर्ने भयो, हे भगवान हजुरले म माथि पनि तिनीहरूमाथि पनि कृपा गरेर हजुरले यो कथा त सुनाउनै पर्ने भयो, हजुरले सुनाउनै पर्ने भयो। विस्तरेण वद ब्रह्मन मनमनो मोदहेतुकम सर्वज्ञ सर्वतत्त्वानां निधानं त्वमसि प्रभो। हे ब्रह्मन, मनको प्रसन्न गराउनेवाला जो विषय छ त्यसलाई विस्तारपूर्वक भन्नुहोस्। हजुर सर्वज्ञ हुनुहुन्छ, समस्त लोकको ज्ञाता हुनुहुन्छ, समस्त लोकको अध्यापक हुनुहुन्छ। यसरी सुतजीले बद्रीनारायणमा हुनुभएको नरनारायण ऋषिसँग, भगवान स्वयं ऋषि भनेर तपस्या गरेर बस्नुभएको छ, नरनारायण ऋषिसँग यस प्रकारले परोपकारी सुमधुर वचनलाई भन्नुभयो। यो वचनलाई सुनिसकेपछि नारायण त नरनारायण भगवान चन्द्रमाको जस्तो शान्त हुनुहुन्थ्यो। महामुनि नारदले यसरी प्रार्थना गरिसकेपछि तब गएर नरनारायण ऋषिले नारदजीको यो भावलाई बुझेर गम्भीर वचनमा भन्न थाल्नुभयो। पुरुषोत्तम मास महात्म्य अन्तर्गतको नारदजीले भगवान श्रीमन नारायणसँग गएर बद्रिका आश्रममा गएर नारायण भगवानसँग प्रार्थना गर्नुभएको छ। हेर्नुहोस्, मैले हजुरहरूलाई जुन कथा सुनाइरहेको छु पुरुषोत्तम मास महात्म्य, गुरुहरूको वचनमा भर पर्छ। यद्यपि यो जम्मा 20वटा 30वटा हिजोको 50वटा श्लोकले युक्त भएको प्रथम अध्यायको महात्म्य थियो, आज हजुरको 40वटा श्लोकले युक्त भएको दोस्रो अध्यायको महात्म्य हो। सर यसको उही सरसर्ती कथा भन्छन् नि मान्छेले। यस प्रकारले नारदजी पुग्नुभयो। नारदजी पुगिसकेपछि सुतजी महाराजले प्रश्न गर्नुभयो, प्रश्न गरिसकेपछि हे नारदजी, हजुरले हामीलाई सुन्न पर्ने कथा सुनाउनुहोस् भनेर भनिसकेपछि, त्यस्ता कारणले भनिसकेपछि नारदजी जानुभयो बद्रिकाश्रममा गएर नरनारायण भगवानलाई भेट्नुभयो भनेर यसरी सरसर्ती कथालाई वर्णन गरियो भने त 10 मिनटमा सकिन्छ। कोही भक्तहरू 10 मिनटको फुर्सद नभएको पनि हुनुहुन्छ, कोही भक्तहरू आधा घन्टासम्म भ्याइन्छ भन्ने हुनुहुन्छ, कोही भक्तहरू अब कथा सुनिसकेपछि त हे स्वामीजी 1 घन्टा त सुन्नै पर्यो नि भनेर 1 घन्टाको कामना गर्नेहरू हुनुहुन्छ। 40वटा श्लोक छन्। अब हाम्रो हातको कुरा हो, त्यही कथाका प्रसङ्गमा कतिको फुलबुट्टा भर्ने, कतिको विस्तार गरेर अन्य अन्य कथाहरू पनि लिएर आएर सुनाएर हजुरहरूलाई त्यसमा कथामा डुबाउने भन्ने भावको कुरा हुन्छ। पुरुषोत्तम मास महात्म्य अन्तर्गतको आज दोस्रो अध्यायको 40वटा श्लोकमा चाहिँ नारदजीलाई बद्रिकाश्रम गएर नरनारायण ऋषिलाई भेट्नुभयो। नरनारायणलाई ऋषिलाई भेटिसकेपछि तिमीलाई सुन्न पर्ने एउटा कथा सुनाउँछु जुन महात्म्यलाई पुरुषोत्तम मास महात्म्य भन्छन् भनेर भनिसकेपछि अब नारदजीलाई कौतूहलता जाग्यो, जान्न मन लाग्यो, सुन्न मन लाग्यो, के हो यो पुरुषोत्तम मास महात्म्य भनेर सोध्नुभयो। अनि संसारका प्राणीहरू साह्रै दुखी छन्, तिनका लागि भए पनि हजुरले त भन्नै पर्छ भनेर संसारका प्राणीहरूको सारा दुःखलाई वर्णन गर्नुभयो। दुःख वर्णन गरेर नारदजीले भगवान नारायणसँग बिन्ती गर्नुभयो। बिन्ती गरेपछि नारायणले नारदजीको त्यो बिन्तीलाई सुनेर गम्भीर वचनमा पुरुषोत्तम मास महात्म्यको आफै वर्णन गर्दै हुनुहुन्छ। त्यो प्रसङ्ग चाहिँ तेस्रो अध्यायमा आउँछ। भोलि बिहान प्रातःकाल बिहान 6 बजे हजुरलाई पुनः पुरुषोत्तम मास महात्म्यको तेस्रो अध्यायको कथा सुनाउला। यहाँ भगवानको दर्शन गराउला। भगवानलाई भोग लागेका मालपुवा, भगवानलाई भोगेका बालभोगहरू पनि हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँबाट दर्शन गरेर भए पनि प्रसादीको लाभ लिनुहोला भन्दै आज भोग लगाउनु हुने हाम्रो आज दान गर्नुहुने पुरुषोत्तम मास महात्म्यमा पुरुषोत्तम महिनामा दान गर्नै पर्छ। किन भन्दा यो महिनामा गरिएको दानको महत्त्व धेरै हुने भएको भएर मनु पाण्डे दिदी मोतीपुर बुटोलबाट, भगवती छेत्री दिदी जो बुटोलबाट हुनुहुन्छ उहाँले पनि दुईजनाले आजको भोग लगाउनु भएको छ, आजको दान गर्नुभएको छ। उहाँ दिदीलाई र भक्तहरू दर्शन गरेर कथा सुन्ने सबै भक्तहरूलाई पनि आज पुरुषोत्तम मास महात्म्यको दोस्रो दिनको कथा सुन्नुभयो, हजुरहरूले आनन्द लिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भोग लगाउने कर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको प्रसङ्गबाट, यो कथाको प्रसङ्गबाट विश्राम चाहन्छु। पुनः भोलि पुरुषोत्तम मास महात्म्यको तेस्रो अध्याय कथा लिएर उपस्थित हुनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं, वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बोल पुरुषोत्तम भगवान को जय।